हुन्छ, तपाईहरु सबैजनालाई नमस्कार र साथै जय मसीह, मेरी क्रिसमस टु एभ्रीवान। तपाईहरुलाई म धेरै धन्यवाद दिन चाहन्छु। आजको यो साँझमा हामीले यो सँगै हाम्रो मित्रहरूसँग, छिमेकीहरूसँग अनि हाम्रो यो बाल्टिमोर सहरमा, बाल्टिमोर काउन्टीमा एकदमै हाम्रो नेपाली समुदायको बीचमा धेरै मेहनत गरिराख्ने दाजुभाइ दिदीबहिनीहरूको साथमा चाहिँ यो क्रिसमस जुन एउटा संसारमा भएको सबै इसाईहरूको निम्ति एउटा ठुलो उत्सवको दिन हो, अनि हामीले चाहिँ तपाईँहरूसँगै बसेर केही समय बाँड्ने यो हामीले विचार गर्यौँ र हाम्रो निमन्त्रणालाई एकदमै स्वीकार गरेर आइदिनु भएको निम्ति म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। यो क्रिसमसको सिजन चाहिँ कस्तो हुन्छ भने अलिक व्यस्त सिजन हो, हैन? तपाईँहरू पनि सायद धेरै नै व्यस्त हुनुहुन्थ्यो, तैपनि आफ्नो व्यस्ततालाई पन्छाएर आउनु भएको छ। एक दुईजनाहरू पन्छाउन नसक्नेहरू पनि हुनुहुन्छ, आउन सक्नु भएन, हैन? हामीहरूमध्ये कोही एक दुईजना अलिक चाँडै जानुपर्छ भन्नेहरू पनि हुनुहुन्छ होला। हाम्रो जीवन यस्तै छ, हैन? हामी अमेरिकामा छौँ, व्यस्त छौँ। पसलहरूतिर जानुभयो भने एकदमै झिलिमिली छ, पसलहरूको मान्छेहरूलाई व्यापार कस्तो गर्नुपर्छ यो भन्नेहरू छ, हैन? यदि धेरै व्यस्त छौँ अनि व्यस्तको बेलामा यो किन क्रिसमसको यो कार्यक्रममा बोलाएको हो भन्ने पनि हामीहरूको मनमा कहिलेकाहीँ आएको हुनसक्छ। अनि म के भन्न चाहन्छु भनेदेखि आजभन्दा 2000 वर्ष अगाडि, जब क्रिसमस सुरु भयो त्यतिखेर पनि व्यस्तै थियो। अनि म त्यो एउटा खण्ड पढ्न चाहन्छु, त्यतिखेर के भएको थियो, हैन? जुन बेला प्रभु येशू ख्रीष्ट यो संसारमा 2000 वर्ष अगाडि जन्मनु भएको थियो, त्यतिखेरको व्यस्तता कस्तो थियो र त्यतिखेर मान्छेहरूले कसरी स्वीकार गरे, त्यतिखेरका मान्छेहरूले कसरी चाहिँ भ्याए, कसले भ्याए कसले भ्याएन, सबै डिटेलमा त होइन, तर अलिकति म पढ्न चाहन्छु। यो मत्तीको सुसमाचार 2 अध्यायको 1 देखि 12 पद म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। जब हेरोद राजाले यो सुने तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदाको मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धूप र मुर्रका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। यो चाहिँ एउटा घटना हो जब प्रभु येशू ख्रीष्ट जन्मनु भयो। अर्को ठाउँमा के लेखेको छ भनेदेखि हामीले गाएको गीतमा पनि तपाईँले हेर्नुभयो, एउटा गाईको गोठ भन्ने कुरा साह्रै दोहोरी राखेको छ, गोठमा जन्मेको प्रभु भनेर। अनि त्यतिखेर चाहिँ अर्को एउटा घटना के याद गर्नुपर्छ भनेदेखि सबै मानिसहरूलाई सिजर अगस्टसले चाहिँ के छ आफ्नो नाउँ लेखाउनको निम्ति गाउँमा पठाएको थियो र त्यो गाउँमा मरियम र युसुफ जाँदाखेरि उनीहरूले बालक त्यहीँ जन्माउनु परेको थियो र उनीहरूलाई कसैले पनि कोठा दिएको थिएन, कसैले पनि घर दिएको थिएन। अब त्यतिखेर रजिस्ट्रेसन गर्ने टाइम थियो होइन, नाम लेखाउन जाने सबै मान्छे हाम्रो नेपालमा दसैँमा घर गएको जस्तै भनौँ, सबैजना आफ्नो घरमा जाने बेलामा मरियम र युसुफ पनि बेथलेममा जाँदाखेरि के थिएन, कतै यो होटेलहरू थिएन त्यतिखेर, लजहरू थिएन, कुनै मान्छेले ठाउँ दिएन, त्यसकारण गोठमा प्रभु येशू ख्रीष्ट जन्मनु भएको थियो। मैले अघि भने आज हामी व्यस्त छौँ, त्यतिखेरको सबै मान्छेहरू चाहिँ पाहुनालाई स्वागत गर्न व्यस्त थिए। सबै मान्छेको घरमा आफ्नो आफ्नो मान्छेहरू थिए, सबै मान्छेहरू तयारी गर्नमा व्यस्त थिए। अनि त्यो समयमा यस्तो भयो कि प्रभु येशू ख्रीष्टलाई कसरी पनि आफ्नो घरमा दिनको निम्ति उनीहरूको निम्ति ठाउँ थिएन, किनभने यति धेरै गेस्टहरू थियो कि म दिन्न भनेर त दिएको होइन, नदिएको जस्तो त लाग्दैन मलाई, तर ठाउँ थिएन। कहिलेकाहीँ हाम्रो समय नभएको जस्तै कहिलेकाहीँ हाम्रो ठाउँ हुँदैन। अनि त्यो ठाउँ नभएको बेलामा सबै मान्छेले भन्यो हाम्रो त घरमा त ठाउँ छैन, I have no time भनेपछि I have no place, होइन, एकदम आउन मन लागेको छ तर समय छैन। अनि यहाँनिर चाहिँ के छ भनेदेखि त्यस्तो बेलामा तर तीनजना भनेर भन्छ, तर सङ्ख्या त ठिक थाहा छैन, तर के भनेर लेखेको छ भने पूर्वका ज्योतिषीहरू यरूशलेम आइपुगे। त्यतिखेर चाहिँ जुन बेला त्यहाँको बेथलेमको यरूशलेमको मान्छेहरू चाहिँ एकदमै व्यस्त थियो, उनीहरूको घरमा ठाउँ थिएन, उनीहरूले प्रभु येशू ख्रीष्टलाई गोठमा जन्मने अवसर दिएको थियो। पूर्वका होइन धेरै यात्रा गरेर पूर्वका ज्योतिषीहरू चाहिँ के छ आइपुगे र उनीहरूले चाहिँ के भनेर सोध्छ भनेदेखि यहुदीहरूका राजा भएर जन्मेको कहाँ हुनुहुन्छ? सिधै राजदरबारमा गयो उनीहरू चाहिँ। अनि सिधै राजदरबारमा गएर चाहिँ सोध्छ चाहिँ ओहो राजा जन्मेको कहाँ हुनुहुन्छ? हामीले चाहिँ के देख्यौँ पूर्वमा उहाँको के देख्यौँ, तारा देख्यौँ भनेर भन्छ। अब ताराको अध्ययन गर्ने त हाम्रो ज्योतिषीहरू, नेपालको ज्योतिषीहरू पनि एकदम च्याम्पियन नै हो होइन। तारा हाम्रो यो हिन्दू धर्ममा के छ, हाम्रो सबैको क्यालेन्डर नै कुन पूर्णिमा कुन होइन यो सबै त्यहीबाट बनेको हुन्छ। हाम्रो ज्योतिषीहरूलाई ताराको बारेमा प्रशस्तै थाहा छ, सायद हाम्रै मान्छे हुन् कि जस्तो पनि लाग्छ मलाई। उनीहरूले जो मान्छेले तारालाई हेरेर ताराको अध्ययन गर्थ्यो उनीहरूले के पत्ता लगाए, प्रभु येशू ख्रीष्टको जन्म पत्ता लगाएर यरूशलेम गएर सबैभन्दा पहिले बाइबलमा तपाईँले हेर्नुहोस्, हामीहरूमध्ये कतिजना बाइबल नपढ्नेहरूलाई थाहा नहुन सक्छ, कतिपय बाइबल पढ्नेहरूलाई पनि थाहा नहुन सक्छ, प्रभु येशू ख्रीष्टलाई आफै एकदम खोजेर आराधना गर्ने, दण्डौट गर्ने चाहिँ यो ज्योतिषीहरू मात्रै हो। बेथलेमको मान्छेहरू उनीहरूले ठाउँ नै दिएन, उनीहरूसँग ठाउँ थिएन। यरूशलेमका मान्छेहरू के हुन्छ हेर्नुहोस् यहाँ, यरूशलेमका मान्छेहरू जब सोध्यो उनीहरूले हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डौट गर्न आएका छौँ भन्दा हेरोद राजाले यो सुने तिनी बेचैन भए। हेरोद राजाले बेचैन, म राजा छु अर्को राजा जन्मियो भन्दा त एकदमै थ्रेट भयो त्यो होइन। हेरोद राजा मात्र होइन, तिनीसँग सारा यरूशलेम बेचैन भयो। प्रभु येशू ख्रीष्टको जन्ममा हेरोद राजा पनि बेचैन भयो, यरूशलेमका सारा मानिस बेचैन भए, बेथलेमका मान्छेले ठाउँ दिएन। तर कसले दण्डौट गर्न आयो? पूर्वका मानिसहरूले। पूर्वका मानिसहरूले त्यो ज्योतिषहरू किन आयो भनेर भन्दाखेरि सबै मान्छेहरू व्यस्त थिए, तर पूर्वका मान्छेहरू चाहिँ के थियो? माथि हेर्ने मान्छेहरू थिए। पूर्वका मान्छेहरू तारा हेर्ने मान्छेहरू थिए। माथिका कुराहरूलाई हेर्ने मान्छेहरूले चिन्ह देख्छन्। माथिका कुरा हेर्ने मान्छेहरूले चाहिँ एउटा अचम्मको कुराहरू हामी तल मात्र हेरेर बसिरहेको हुन्छौँ। हामी प्रायः तपाईँले याद गर्नुहोस्, हाम्रो आँखा सधैँ तल हुन्छ, हाम्रो आँखा सधैँ हाम्रै भित्र मात्र हामीले सीमित गरेर राखेका हुन्छौँ। कहिलेकाहीँ आफ्नो नजर उठाउनुहोस् र माथि हेर्नुहोस् भन्छु म। माथि हेर्नुहोस्, तपाईँले तारा देख्नुहुनेछ। माथि हेर्नुहोस्, तपाईँले तपाईँको जीवनभन्दा बढी महत्त्वपूर्ण देख्नुहुन्छ। जब उनीहरूले तारा देखे नि, यही ज्योतिषीहरू वास्तवमा यहुदीहरू थिएन, यो ज्योतिषीहरू क्रिस्चियन पनि थिएन। यो ज्योतिषीहरू के थियो? उनीहरू चाहिँ ज्ञानी मान्छे, वाइज मेन भनेर भन्छ अङ्ग्रेजी बाइबलमा, wise men from the east, ज्ञानी मान्छेहरू। उनीहरूले जब उनीहरूले देखे, उनीहरूले पत्ता लगाएर उनीहरूले के गर्न आए? दण्डवत गर्न आए। जो मान्छेहरूले आफ्नै समस्या, आफ्नै कुरा, आफ्नै कुरा मात्र हेरिराखेको हुन्छ, हामीहरू बाँधिन्छौँ। तर जुन बेला हामीले हाम्रो नजरलाई तल होइन माथि लान्छौँ र माथि देख्दाखेरि कहिलेकाहीँ तपाईँले अचम्मको कुराहरू देख्नुहुन्छ कि नजर उठाएर हेर्नुहोस्, आफ्नो परिधिलाई तोडेर हेर्नुहोस्, समथिङ ग्रेटलाई एकचोटि चाहिँ नजर दिएर हेर्नुहोस्। कहिलेकाहीँ त्यो ज्योतिषीहरूले जस्तो तपाईँले पनि कुनै एउटा तारा देख्न सक्नुहुनेछ। कहिलेकाहीँ जब हामीले हाम्रो नजरलाई माथि उठाउँछौँ भने हामी हाम्रो जातको परिधिलाई हामी तोड्न सक्ने बन्छौँ। ती ज्योतिषीहरूले आफ्नो देशको परिधिलाई पनि तोडे, आफ्नो संस्कृतिको परिधिलाई तोडे, आफ्नो सबै कुरा तोडेर के गरेको छ? एउटा चाहिँ एउटा माथिबाट दिएको चिन्ह अनुसार साँचो ईश्वर जन्मेको पत्ता लगाएर चाहिँ के गरेको छ? दण्डवत गरेको छ। हामी धेरै आफ्नो आफ्नो जातको देवता पुज्न मन लाग्छ, हाम्रो आफ्नै भाषाको आफ्नै संस्कृतिको भनेर हामी यति सङ्कुचित बनिराखेका हुन्छौँ। तर जब हामी हाम्रो नजरलाई माथि उठाउँछौँ भने, ताराहरूलाई हेर्छौँ भने, उज्यालोलाई हेर्छौँ भनेदेखि हामी सिधै परमेश्वरलाई देख्छौँ। हाम्रो सामुन्ने कुनै पनि यो जात त्यो जात हुँदैन, यो देश त्यो देश हुँदैन, यो रङ त्यो रङ हुँदैन, यो संस्कृति त्यो संस्कृति हुँदैन। के हुन्छ? परमेश्वर हुन्छ र सबै मान्छे हुन्छ। अनि हामीले एउटा साँचो ईश्वरलाई चाहिँ के गर्न सक्छौँ? पुज्न सक्छौँ। साँचो ईश्वरलाई दण्डवत गर्न सक्छौँ। अनि आज म तपाईँलाई यो क्रिसमसको समय म तपाईँलाई पनि धन्यवाद दिन्छु। तपाईँले यहाँ आउँदाखेरि सायद कतिचोटि मैले पनि यो एउटा होइन, हामी त हिन्दू धर्मबाट आएका हौँ, तैपनि एउटा गेस्ट जसरी आउनुभएको होला, एउटा परिधिलाई पार गरेर माथि हेरेर आउनुभयो कि हाम्रो इन्भाइटेसन हेरेर आउनुभयो त थाहा छैन होइन, तर माथि हेर्नुहोस् भन्छु, कसैको पनि कुरा नहेर्नु, माथि हेर्नुहोस्। जब हामीले माथि हेर्न सिक्छौँ भनेदेखि तारालाई देख्छौँ, उज्यालोलाई देख्छौँ, जीवनलाई देख्छौँ र हाम्रो एउटा नयाँ यात्रा सुरु हुन्छ र नयाँ यात्राबाट एउटा नयाँ असल कुरा, ठिक कुरालाई हामी भेट्टाउँछौँ र त्यसले हाम्रो जीवन परिवर्तन हुन्छ। ती ज्योतिषीहरूको थाहा छैन, तर उनीहरू चाहिँ के छ, तपाईँले बाइबलमा पढ्ने सबैलाई आज यो संसारको एक तिहाई मानिसहरू होइन, झन्डै झन्डै 3 बिलियन मान्छेहरूले चाहिँ कसलाई पुज्छ? येशू ख्रीष्टलाई पुज्छ। अनि त्यो पुज्नेहरूमा सबभन्दा पहिलो पुज्नेहरू हाम्रा मानिस हुन्। आज म तपाईँलाई यही क्रिसमसमा यही भन्न चाहन्छु, हामीले धेरै पटक यो हाम्रो होइन भनेर भन्छौँ, तर प्रभु येशू ख्रीष्टलाई आराधना गर्ने, दण्डवत गर्ने र उहाँलाई पुज्ने सबैभन्दा पहिलो आफै माथि हेरेर पुज्ने चाहिँ को हुन्? हाम्रा मान्छे हुन्। र आज तपाईँहरू सबैजनालाई पनि यहाँ स्वागत गर्दै म यही भन्न चाहन्छु, Merry Christmas, Happy New Year, धन्यवाद।